चाहिँ हामीलाई केही मात्रामा केही रूपमा चाहिँ इज्जत सम्मान दिनुभएको छ। त्यसको लागि आज यही प्लेटफर्मद्वारा सिक्किमको सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले तामाङज्यू लगायत सिक्किम क्रान्तिकारी मोर्चा सरकारलाई पनि डेन्जोङ शेर्पा एसोसिएसनको तर्फबाट धन्यवाद दिन चाहन्छु।
शेर्पा सङ्घको अध्यक्षलाई, शेर्पा सङ्घको उपाध्यक्ष अनि
खै हाम्रो थेन्डु भाइ, थेन्डु सर।
एकदम स्वागत छ। पनि एकदम।
हालैमा Skill Development and Capacity Building, Government of Sikkim. So much, Chairman sir, for your great contribution to the society. र यसरी नै उहाँको निम्ति हाम्रो जेनरल सेक्रेटरीले सिट गरिनुहुनेछ र।
1997 सालमा तर यसरी अगाडि बढिरहँदा रहँदै पनि हाम्रोमा कतिवटा चुनौतीहरू पनि छ। अनि त्यो चुनौतीहरूमा सर्वप्रथम आज मैले दुई कुरा यो भन्नै पर्ने हुन्छ। सिक्किममा 332 वर्षको राज शासन सँगसँगै शेर्पा समुदायको पनि इतिहास छ। अनि त्यो इतिहासमा हामी अगाडि बढ्दा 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 शेर्पा समुदायमा चाहिँ एउटा एजुकेसनको कमीले गर्दाखेरि अनि अर्को हामी चाहिँ ब्याकवर्ड एकदमै रिमोट जग्गामा बस्ने भएको कारणले गर्दाखेरि हामी अगाडि आउन सकेको थिएनौँ। अनि यसो नहुँदाखेरि धेरै वर्ष अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, धेरै वर्ष हामी अन्याय अत्याचारमा बस्यौँ। अनि यो अन्याय अत्याचारमा बस्दा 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 एक दिन चाहिँ होइन यो अन्याय अत्याचार सहनु हुँदैन भनेर हामी एउटा उग्र रूप लिएर पनि 2016-17देखि हामीले एउटा ठुलै आन्दोलन पनि चलायौँ डेन्जोङ शेर्पा एसोसिएसनको ब्यानरमा। अनि त्यस पछाडि यो नयाँ आएको सरकारले चाहिँ हामीलाई केही मात्रामा केही रूपमा चाहिँ इज्जत सम्मान दिनुभएको छ। त्यसको लागि आज यही प्लेटफर्मद्वारा सिक्किमको सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले तामाङज्यू लगायत सिक्किम क्रान्तिकारी मोर्चा सरकारलाई पनि डेन्जोङ शेर्पा एसोसिएसनको तर्फबाट धन्यवाद दिन चाहन्छु।